त्यस दिन सबै साथीहरू जग्गा जग्गामा व्यस्त थिए। म पनि एउटा क्षेत्रमा करिबन 7 बजीसम्म थिएँ। बेलुकी घर पुगे पश्चात धेरै साथीहरूबाट फोन आयो। त्यो कार्यक्रमहरू विषयमा मैले उत्तर दिँदा दिँदा 10 बजेको थियो। अन्तमा बिहानी पख एउटा मेसेज देखेँ, तपाईँको इमेलमा चिठी आएको छ, आज 10 बजी 10:30मा श्रमिक भवनमा मिटिङ छ भनेर। अनि मैले इमेल हेर्दा रातिको 11 बजे श्रम विभागबाट हामीलाई चिठी आएको थियो। र बिहानी पक्ष सम्पूर्ण हाम्रो समन्वय मञ्चका साथीहरूसँग जोगाजोग गऱ्यौँ। यहाँ केही न केही दालमा कुच काला छ। सदा 1-2 बजी मिटिङ बोलाउँदै थियो, आज राति 11 बजी चिठी काटेर 10:30मा बोलाउनु मतलब यो युनियनका नेताहरू यो मिटिङमा उपस्थित नहोस् र हामी चुपचापसँग यो एडभाइजरी फ्याँक्नुपर्छ भन्ने उहाँहरूको षड्यन्त्र थियो। हामीले भन्यौँ, तपाईँले राति 11 बजी चिठी पठाउनुहुन्छ, हामी विभिन्न क्षेत्रमा छौँ, हामी 10:30मा आउन सक्दैनौँ, हामीलाई समय चाहिन्छ, जबसम्म हामी आउँदैनौँ तबसम्म तपाईँहरूले यो के छ त्यो कुरा प्रभाव गर्नु हुँदैन भन्ने अचम्म लाग्यो। हामी पुग्यौँ 1 बजे, तर त्यहाँ पुग्दा नपुग्दा एडभाइजरीको कुरा हुँदै थियो। हामीले जम्मै साथीहरू नाइन्जरसम्म तपाईँ चुपचाप बस्नुहोस् भन्दा भन्दा बाहिरबाट एडभाइजरीको पेपर्सहरू हामीलाई वाट्सएपमा आयो। अचम्म लाग्यो। एडिसनलले सोध्यो यो कसरी भयो, हामीलाई थाहा छैन, हामीले कति पर्सेन्ट त्यो पनि हेरेका छैनौँ, कसरी भयो, कसको षड्यन्त्र हो। हामीले उहाँलाई भने उहाँ जिल्ला परेर बस्नुभयो। अन्तमा हामी आयौँ, फेरि डिस्कसन गऱ्यौँ। यसरी नै तपाईँहरू बाहिर चिच्याउँदै थियो भने हामी भित्र घाँटी फोलिन्जेल चिच्याइरहेका थियौँ, कराएको थियौँ, तिनीहरूलाई प्रेसर गरेको थियौँ। त्यसले गर्दामा आज मेरो स्वर पनि घाँसिरहेको छ। र अन्तमा हामीले त्यो एडभाइजरी हेर्दा पनि हेरेनौँ, हामीले त्यसमा अरू कुनै सरोकार छैन, हामीलाई केवल 20% बोनस चाहिएको छ। तपाईँको भन्नुहोस् त्यो एडभाइजरीमा कति पर्सेन्ट बोनस छ भन्दाखेरि 16% भन्दा हामीले त्यहीँबाट फेरि जुलुस गरेर निक्लेका हौँ। र यहाँ सरकार त श्रमिक हो, श्रम लेबर डिपार्टमेन्ट त लेबरहरूको निम्ति बोल्नु पर्ने हो। बाइपार्टेट मिटिङ पटक पटक भएर यदि मिल्दैन भने श्रमिक नेताहरू श्रम भवनमा जानुपर्ने, श्रमिकको गुहार लाउनु पर्ने। तर यसपल्ट एउटा चिठी फ्याँकेर यो डिटिएले श्रमिक नेताहरूको अनदेखा गर्यो, एकैचोटि लेबर डिपार्टमेन्टमा गयो। यो डिटिए को अफिस बन्द गरिदिँदा हुन्छ, ताला लगाइदिँदा हुन्छ, आइटिए को अफिस ताला लगाइदिँदा हुन्छ। यो बेकामे एसोसिएसन हामीलाई चाहिँदैन। शोषण मात्रै श्रमिकको निम्ति शोषण गर्ने एसोसिएसन हामी मान्दैनौँ। यो अनन्त हामीहरू त्यहाँबाट निस्केर आयौँ। जुन प्रकारले यो सरकार र मालिकको मिलीभगत हो, अनि जब बाहिर श्रमिकहरू चिच्याइरहेको छ तब यति बिना पुलिस प्रशासन ती मालिकहरूको सुरक्षाको निम्ति आएको थियो। अचम्म, श्रमिकको भोकै भइरहेको छ, हाम्रो नानीहरू भोकै छ, दसैँ आइसक्यो, तर सरकार हामीलाई हाम्रो श्रमिकहरूलाई प्रवाह गरेको छैन। यो कुरो श्रमिक आजको यो जनबेला एउटा अनाथ सजिलो नसम्झोस्, झट्टै हामीलाई 4% त्यसमा थपेर हाम्रो श्रमिकहरूलाई 20%को बोनस दिएको हुनुपर्छ। जस्तो श्रमिक भवनमा 16%को नोटिस पठायो, तब तुरुन्तै कतिवटा बगानहरूमा 16%को हिसाबले बोनसहरू पस्न थालेको छ। हाम्रो क्लर्क दाजुभाइहरू, बडाबाबुहरू याद राख्नुपर्छ, उनीहरूले त्यो बोनस 16%को हिसाब मालिकलाई दिएको हुनु हुँदैन।
मालिकलाई त्यो 16%को बोनस दिनु हुँदैन। बिहान मात्र मलाई 2-3 वटा साथीहरूले फोन गरेको थियो कि 16% बोनस त पायो सर, अब हामी जाँदैछौँ कोठीमा, त्यो 16% बोनस निकालेर त्यो म्यानेजरको मुखमा फ्याँकिदिन्छु भनेको छ। धन्य त्यो श्रमिक भाइहरू, फ्याँक्नुपर्छ, त्याग गर्नुपर्छ। बार बार हाम्रो श्रमिकहरूलाई जुन प्रकारको शोषण गर्दैछ, जुन प्रकारको मालिकहरूले अत्याचार गर्दैछ, तपाईँहरू देख्नुहुन्छ। हिजो मात्र मैले एउटा सुन्दै थिएँ, तपाईँहरू यत्रो शोषण गरिरहेको छ एउटा बगानमा दुईटा तिनवटा म्यानेजरले गाई पालिरहेको छ, दुईटा तिनवटा गाई पालेको छ म्यानेजरले। दुध बोक्ने हाम्रो लेबर, घाँस काट्ने हाम्रो लेबर, दुध बेच्ने हाम्रो लेबर, अनि मालिकले चाहिँ भन्छ श्रमिकलाई नोक्सान भयो। अनि हिजो मैले भने सब बन्द गर्दै पायो, बन्द गर्दै छोटा एसिस्टेन्ट म्यानेजरले घाँस काट्दै गरेको देखियो, सुने मैले। घाँस कटाउनु पर्छ, श्रमिकको नाममा पैसा यिनीहरूले खाँदैछ। यो कुरा तपाईँहरू सजग हुनुपर्छ। मालिकलाई त्यहाँ कोठीमा बाख्रा पाल्नु, गाई पाल्नु कसले अधिकार दियो? उसको गोजीको पैसा लगाएर श्रमिक लगाऊ, गोजीको पैसा लगाएर दुध दुवा, तर श्रमिक कमानको श्रमिकहरूलाई दुध दुवाएर यसरी तपाईँ हाम्रो जुन अधिकार छ, जुन हामीलाई नोक्सान देखाउँदैछ, यो बिचमा चुने बाटोहरू पनि हामीले बन्द गर्नुपर्छ। यो म्यानेजरहरू चुँदैछ। र म बेसी बोल्न सक्दिनँ, धेरै बोल्ने थियो, तर मेरो घाँटी बसिसकेको छ र तपाईँहरूलाई क्षमा चाहन्छु। यत्रो टाढा टाढाबाट आउनु भयो विभिन्न श्रमिक दाजुभाइ दिदीबहिनीहरू, एनजिओका साथीहरू, सबैलाई श्रमिकको निम्ति, श्रमिक भलाइको निम्ति कतिपय राजनैतिक पार्टीका साथीहरू आइदिनु भयो, उहाँहरूलाई मेरो पक्षबाट धेरै धेरै धन्यवाद गर्दै तपाईँहरू निश्चिन्त बस्नुहोस्। हामी जबसम्म सास छ, जबसम्म यो सास चल्छ, तबसम्म श्रमिकको अधिकारको निम्ति हामी निरन्तर अघि बढेका हुन्छौँ।